शङ्कर हुँ शङ्कर, दाहिने हात सलाम देब्रे, दाहिने हात सलाम देब्रे हात फलाम।
म चाहिँ सुँगुरको फिला लानु परेन तपाईँले?
परेन मैले।
खानु चाहिँ खानु हुन्छ कि खानुहुन्न आज?
खाना त म अब छेत्रीको छोरो छोड्दिनँ, नचबाइकनै खाइदिन्छु।
नचबाई खानुहुन्छ? यति बेला स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित पात्र देवेन्द्र थापालाई र उहाँले चाहिँ अत्यन्तै रमाइलो गर्नुहुन्छ। उमेरले 50 नागे पनि उहाँले 15को व्यवहार देखाउनुहुन्छ। उहाँसँग अलिकति छिटो मिठो रमाइलो चटपटे गफ गर्नेछु। देवेन्द्र सर नमस्कार हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
अघि मैले 50 त भनिहालेँ, हजुर ठ्याक्कै कति वर्ष पुग्नुभयो
म 56 देखि लिएर 58 पुग्न पुग्न लागेको छु, 57 वर्ष पुगिसकेको हो र 58 लाग्न लागेको छु अब।
सर? अनि भर्खरै हामीले यहाँ देखायौँ पनि तपाईँको त ठ्याक्कै 17 उमेर 17को व्यवहार देखियो नि, चञ्चले पढ्नुहोस् तै रमाइलो।
ए हजुर, यो उमेर काँचो चना र काँचो अन्डाले गरेको हजुर।
ए तपाईँ काँचो अन्डा दिनै खानुहुन्छ?
म डेली खान्छु हजुर।
यो काँचो अन्डाको कमाल हो।
हो
अघि डायलग बोल्नुभयो, यो दोरीतिर झुन्डिनु भयो, यहाँ के के भलिबल पनि फुटिन्जेल हान्नुभयो।
हजुर हजुर हजुर, म खेलाडी पनि हो हजुर, भलिबलको खेलाडी पनि हो।
ए तपाईँ खेलाडी सर? ए
अनि म एक्सर्साइज गर्छु, बिहान बिहान रनिङ गर्छु, पुसअप सुसअप गर्छु होइन। त्यसैले होला 15 वर्ष छिटो देखिएको।
यो 56 वर्षमा तपाईँको 15 वर्षको जोस चाहिँ कसरी, त्यही अन्डाकै कमाल हो कि सर अरू के छ सर?
यो अन्डाकै कमाल हो।
कति दाना अन्डा खानुहुन्छ?
मैले उमेरमा त 40सम्म खाएँ है, अहिले चाहिँ 2टा 3टा, एउटा चाहिँ बिहान मेरो अटुट नै हो।
40 खाएर तपाईँलाई डायरिया चलेन?
चलेन चलेन त्यो बेला पचाएँ।
पचाउनु भयो सबै? 40को सँगसँगै अरू के के खानुभयो सर? अन्डा मात्रै कि अरू पनि?
अरू होइन, चना खाएँ मैले, काँचो चना।
ए अन्डा र चना। ए त्यसैको कमाल आजसम्म तपाईँले यो पावर दिइरहेको इनर्जी आइरहेको छ
एनर्जी आइरहेको छ, यसैको पावर हो।
सर। यो तपाईँको रहर हो कि खास बाध्यता त होइन होला?
यो रहर पनि होइन, बाध्यता पनि होइन। मैले आफ्नो सम्पूर्ण दर्शकहरूलाई हँसाउने र आफ्नो कला देखाउँ भनेर यसमा चाहिँ अगाडि लागि परेको हुँ।
ए भन्छ नि सर गीतमा 40 कटेसी रमाउला भन्छ, तपाईँ 40 काटेपछि रमाउन थाल्नु भएको हो ठ्याक्कै?
हो, म त्यस्तै रमाएँ। पहिलो भएको भए हिरो पनि बन्थ्यो होला यस्तो त गरेको भए। तर त्यो बेला मलाई मजदुरको हिसाबले गर्दाखेरि, म मजदुरी हुँ, मजदुरको हिसाबले गर्दाखेरि त्यो बेला रमाउने मौका पाइनँ के, आफ्नो परिवार पाल्नै म व्यस्त भएँ कि, नभए कुनै मौकामा हिरो पनि हुन्थ्यो होला।
ए ए अफर पनि आएको थियो?
अफर त आएको थिएन, तर आउँथ्यो होला। मैले यस्तो पहिलो हाम्रो
तपाईँसँग के थियो त्यस्तो र अफर आउँथ्यो होला?
त्यो बेला म धेरै एक्टिङ स्याक्टिङ पनि गर्थेँ, स्कुलमा यसो डान्स सान्स पनि गर्थेँ। त्यो बेला यसो उमेरको हिसाबले जल्दो बल्दो नै थिएँ म, झिल्के थिएँ, झिल्के।
उमेरमा त स्याल पनि घोर्ले हुन्छन् भन्छन् सर, तपाईँ पनि जल्दो बल्दो हुनु स्वाभाविक हो नि त।
ए त्यो त झिल्के थिएँ हजुर त्यो बेला त।
भनेपछि धेरैजना केटीहरूलाई फसाउनु भयो, माया जालमा पार्नुभयो, झिल्के भन्यो त्यता।
हो होइन होइन, त्यो गरिएन। आफ्नो एउटै परिवारलाई फसाइराखिएछ, एउटै परिवार छ, तर अरूसँग फस्ने काम चाहिँ गरिएको छैन।
भनेपछि एकजना बाहेक अरूसँग लभ गर्नु भएन,
छैन छैन छैन
ढाँट्नु भयो होला सर।
छैन छैन, ढाँटेको छैन।
अहिले त यति झिल्के हुनुहुन्छ 56 वर्षमा त झन् त्यति बेला 26 वर्षको उमेरमा त झनै झिल्के हुनुहुन्थ्यो होला।
होइन होइन, झिल्के भए पनि त्यो काम गरिएन।
ए तपाईँले नगरे पनि धेरै युवतीहरू त पछि लाग्यो होला नि त।
होइन, लागे पनि आफू पछि लागिएन
तपाईँको विवाह अन्तर्जातीय भएको रहेछ, यसले कतिको समस्या भयो तपाईँलाई आफ्नो जीवन भोगाइयापनहरूमा दैनिकीमा
हजुर। समस्या भनेको त ठुलै भएको थियो त्यो बेला।
के के भयो?
अब म छेत्रीको छोरा, ऊ राईको छोरी, हाम्रो प्रेम विवाह हो। त्यो बेला प्रेम थोरै धनकुटा बजारमा भएको थियो हाम्रो, धनकुटा बजारदेखि नै सुरु भयो र उनलाई फकाउन धेरै गाह्रो पऱ्यो के।
ए
3 वर्षसम्म त, 2 वर्षसम्म त पछि लागेरै सकियो क्या म।
पछि लागेरै सकियो।
ऊ अघि अघि तपाईँ पछि पछि।
जाने पछि लाग्ने पछि पछि। अनि लेटर दियौँ हामीले। त्यो बेलाको अवस्थामा हाम्रा यस्ता टेलिभिजन, मोबाइल केही थिएनन् त्यो बेला, र कागज कोरेर पठाइन्थ्यो। र त्यो कागज कोर्दाखेरि उनलाई हामीले उहाँको मम्मीहरू उहाँको आफन्तलाई नै दिएर अनि पठाएँ। पठाउँदाखेरि उनले कागज अब हेरिन् हेरिनन्, मैले देखिनँ। र त्यो कागज चाहिँ मैले उहाँकै आफन्तलाई पठाएँ अब होइन। अनि उहाँलाई भेट्नलाई मलाई हम्मे हम्मे भयो। अब उनको घर तल बिहिबारे हट्याभन्दा तल थियो होइन। अनि त्यहाँपछि त्यो लेटर दिनलाई उहाँहरूको गाउँकै मान्छे आउनु पर्थ्यो कि,
ए लेटर दिनुभयो, त्यसपछि प्रेम प्रस्ताव स्वीकार गर्नुभयो उहाँले?
उहाँले गर्नु भएन पहिला, निकै गाह्रो भयो, 1-1.5 वर्षै गाह्रो भयो।
ए गर्नु भएन।
त्यहाँपछि चाहिँ अनि बिस्तारै बिस्तारै मोहनी लाग्यो मबाट।
ए फकाउनु भयो,
मैले फकाउँदै गएँ, भन्दै गएँ, उ गर्दै गएँ। उनलाई पनि अब पछि ल नि त अब
धेरै नै हत्या गर्यो भन्ने भयो।
बाध्य भएर अब बिहा गर्ने प्रस्ताव राख्दा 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 अनि लास्टमा उनले ल नि त हुन्छ भनिन् र म गएँ उनलाई लिनलाई। उनको घर माथितिर एउटा बाँसयाङ छ, उनलाई लिन भनेर गएको। बाँसयाङमा लुकेर बसेँ। अब यी कति बेर निस्किन्छन्, कति बेर अब ऊ र म भेट्ने, अरू गाउँलेहरूले देख्छ कि बा मार्छ कि। अब राई गाउँ अलिक डर तरासै भयो, म छेत्रीको छोरो होइन, अलिक डर तरास चाहिँ धेरै भयो। र ऊ भरे भरे निस्किन्, निस्केपछि अनि धनकुटा बजार आइयो, धनकुटा बजारबाट काठमाडौँ भागेर आइयो।
भागेर आउनुभयो। अनि पछि बिहे भयो होइन, बिहेको रितहरू बोकेर जानुभयो ससुराली।
हजुर हजुर,
अनि राईको रितमा त सुँगुरको फिला बोकेर जानुपर्छ, सुँगुर डल्लै बोकेर जानुपर्छ, रोटी रक्सी भाती अचार बोकेर जानुपर्छ। सुँगुर डल्लै बोकेर जानुभयो?
यहाँ सुन्नुहोस्, त्यो प्रस्ताव मलाई तुरुन्तै आएन है।
ए
हामी 1-1.5 वर्ष त ससुराली जानै पाएनौँ कि, किनभने अलिकति उहाँहरू रिसाइदिनु भयो, छेत्रीले मेरो छोरी राईको लग्यो भनेर जान पाइएन के। अनि पछि 1 वर्ष 1.5 वर्ष पछि त्यहाँपछि मलाई प्रस्ताव आयो बुवाहरूको, ल ज्वाइँ साहब अब जे गर्नुभयो लानुभयो लैजानुभयो, जे भयो भयो, अब हाम्रो कन्या लगिहाल्नुभयो, तपाईँ हाम्रो घरमा अब आउनुपर्छ भन्नुभयो होइन। ठिक छ, म आउँछु तपाईँहरूको घरमा, केही फरक पर्दैन, म छेत्रीको छोरा भयो भने म आउनेवाला छु भनेर म उहाँहरूसँग कुराकानी भयो। भएपछि उहाँहरूको रित ठिक, तपाईँले अहिले जे भन्नुभएको छ ठिक हो। राई लिम्बूको अब ज्वाइँ चेलो आफ्नो घर भित्राउनलाई सुँगुरको पाठो, रक्सी, अन्डा यो लानै पर्छ। रितहरूले उहाँहरूले माग्नुभयो, प्रस्ताव गर्नुभयो उहाँहरूले, तर त्यो प्रस्ताव मैले अस्वीकार गरेँ। हेर्नुहोस्, म छेत्रीको छोरा, मैले जनाइ लगाएको छु, सुँगुर कसरी बोक्ने त मैले? मेरो प्रस्ताव आयो। उहाँहरूले भन्नुभयो, ज्वाइँ साहब तपाईँलाई सुँगुर बोक्नुहोस् भनेको होइन, ठिक छ रितमा मात्र छिर्न आइदिनुहोस्। उहाँहरूले त्यो प्रस्ताव राखेपछि म एउटा मामली घरबाट 1 किलो 2 किलो सुन्तला बोकेर आफ्नो ससुराली गएँ। त्यहीमै गएर आफ्नो रित टुङ्गाएर आफ्नो परिवारसँग अहिलेसम्म बसिरहेको छु।
म चाहिँ सुँगुरको फिला लानु परेन तपाईँले?
परेन मैले
खानु चाहिँ खानु हुन्छ कि खानुहुन्न आज?
खाना त म अब छेत्रीको छोरो छोड्दिनँ, नचबाइकनै खाइदिन्छु।
नचबाई खानुहुन्छ?
40वटा दिनमा अन्डा खान्छु भन्नुभयो, त्यति बेला कोही मान्छे सान्छे कुट्नुभयो कि नै?
त्यति बेर मान्छे कुट्ने भनेर त्यति बेर त अब गाउँमा कति कुट्यो कुट्यो, अब अलिअलि कुट्यो,
धेरै कुट्नुभयो। तपाईँ कुटै खानुभयो कि नै फेरि?
कुटाइ पनि खाइयो, कुट्यो पनि कुटाइ खाइयो। ए मेरो परिवार बिहा गर्दा 14 पुगेर 15 लागेको थियो त्यो बेलाको अवस्थामा।
अनि बालविवाह मुद्दा लागेन?
ल त्यो बेलामा बालविवाह भन्ने नै थिएन हाम्रो पालामा।
अनि त्यो 14 वर्षको उमेरमा बिहे गर्नुभयो, अनि सन्तान चाहिँ कति वर्षको उमेरमा पाउनुभयो सर?
त्यो अब सन्तान भनेपछि अब छोरो 29 वर्ष पुग्यो, कतिमा पाएँ भन्ने कुरो अहिले यकिन म पनि भन्न सक्दिनँ अहिले।
बिर्सिसक्नुभयो
29 वर्षको छोरो भयो अहिले।
भन्नु चाहिँ। तर बिहे गरेपछि धेरै पछाडि जन्माउनु भएको छ बच्चा चाहिँ।
बच्चा 29 वर्ष भनेपछि त्यस्तै 5-7 वर्ष पछाडि जन्मियो होला।
ए हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो र?
म त्यस्तै बुढीभन्दा जेठै थिएँ, धेरै फरक छ जेठो, 12-13 वर्षकै फरक छ परिवारसँग।
आज 40 कटेपछि रमाउला भने जस्तै तपाईँ 40 काटेपछि रमाउँदै हुनुहुन्छ, आज फेरि त्यही 14-15 वर्षको उमेरमा पुऱ्याउनु पुग्नु भयो भने सर त्यस्तो कल्पना गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर गर्दिनँ, त्यो कल्पना गर्दिनँ, त्यो कल्पनै आउँदैन।
किन सर, किन फर्केर जानु मन लाग्दैन?
फर्केर जान भन्नाले त्यस्तो अब अरूसँग जाने कुरै आएन नि, आफ्नो परिवार छ, आफ्नो परिवारसँग रमाउने नि।
होइन होइन, आफ्नो बालापन त्यतातिर फर्के जस्तो लाग्दैन?
अहिले चाहिँ कलिलो उमेर फर्केको भन्नाले मैले यो गेमले गर्दा चाहिँ फर्केको जस्तो लागिरहेको छ कि, जोस जाँगर यो एनर्जीले गर्दाखेरि चाहिँ फर्केको देखिरहेको छु अहिले।
जोस जागर इनर्जी। अहिले तपाईँ यहाँ डोरीमा हिँड्दै हिँड्दै हुनुहुन्थ्यो कि सर, त्यो के खेल हो सर त्यो खास?
हजुर यो हाम्रो मेरो हिसाबले चाहिँ यो कोर्लिङ भन्छ यसलाई खासमा, यो मेरो चाहिँ आफ्नै कोर्लिङ हो कि यो
ए तपाईँ आफैले प्रतिपादन गर्नुभएको हो?
प्रतिपादन गरेको हो, यो चाहिँ आफ्नै मेरो कोर्लिङ हो यो।
ए यो खेलको पिता तपाईँलाई भने भयो?
यो त अब पिता त सबै ठाउँ विश्वमा हुनुहुन्छ। अब अहिले चाहिँ मैले आफैले गरेको हो यसलाई चाहिँ, आफ्नै मनले आफै यसलाई चाहिँ म यसो गर्दाखेरि यो खेल देखाउन सक्छु भनेर र यसमा नाच्न सक्छु भनेर यो चाहिँ मैले आफैले नै गरेको हो।
अनि तपाईँ आफैले प्रतिपादन गरेको भन्नुभयो नि त। टिकटकमा निकै सक्रिय हुनुहुँदो रहेछ।
हजुर त्यो भगवान्ले दिएको मलाई हलेसी महादेवले।
यो चाहिँ अभिनय गर्ने रहरले हो कि सर सबैले गरेको देखेर आफूले गर्नुभएको यो चाहिँ?
अब यस्तो भयो कि अरूको टिकटक पनि हेरियो, अरू फिल्महरू पनि हेरियो होइन, अनि यो अभिनयलाई उत्साह र जोस जाँगरको साथमा अगाडि बढ्ने मन लाग्यो भनौँ न अरूलाई देखेर।
पैसा कमाउनु भयो, धेरैले पैसा कमाए अरे नि त टिकटकबाट,
हजुर खै मैले त एक रुपियाँ पनि खाएको छुइनँ है हजुर, मैले त लिएको पनि छुइनँ, खाएको पनि छुइनँ।
तर आयो होला, हेर्नु भएको छैन होला।
छैन, मैले त्यो हेर्दा नि हेर्दिनँ, मेरो खाता पनि खोलेको छैन अहिलेसम्म।
खाता खोल्नु पर्दैन अरे नि त टिकटकमा पैसा पाउनुलाई त
खै हजुर अब तपाईँहरूले हेर्नुहोस्, मेरो टिकटकमा आएको छैन अहिलेसम्म चाहिँ।
हो, तर धेरैले पैसा कमाए अरे भन्छन्।
हो पक्का हो होला, त्यो अब भगवान् जान्नु, मलाई त्यो कुरो थाहा छैन, अरूको कुराप्रति म जान्न पनि र मेरो टिकटकमा पैसा पनि आएको छैन।
मान्छेहरू नसुती नसुती 24 घन्टा टिकटक लाइभ आउँछ अरे पैसा माग्नको लागि।
हजुर
कतिले त यहाँनिर चाहिँ भिखारी भनिसके टिकटक चलाउनेलाई।
हे हजुर म त्यसरी माग्दिनँ होइन, कसैले मेरो जुन गेमहरू मनपर्छ भने उहाँहरूले हाल्नुहुन्छ भने त्यो चाहिँ म भन्न सक्दिनँ त्यसमा।
ए दियो भने चाहिँ लिनुहुन्छ,
अब त्यो लिने भनेर म हातले समाउँदिनँ, अब मेरो मोबाइलमा के आउँछ त्यो मलाई थाहा पनि छैन बुढालाई।
लाइभ त खुब बस्नुहुन्छ अरे।
होइन म त बस्दिनँ भाइ, अस्ति 5 मिनट बसेको थिएँ, त्यहाँभन्दा बसेको छुइनँ म।
ए कसले के के भने त 5 मिनट लाइभ बस्दा?
5 मिनटमा राम्रो छ राम्रो छ, ल हौसला छ, अब ल नमस्ते भन्दै एक दुईवटा गीत गाइदिएँ, त्यति नै हो मैले।
ए तपाईँ गीत पनि गाउनुहुन्छ
यसो अलिअलि यसो
राम्रै कि अलिअलि?
अलिअलि मात्रै, म त्यस्तो कलाकार पनि होइन।
कस्तो कस्तो गीत गाउनुहुन्छ?
अब त गीत त अब यो झ्याउरे स्याउरे यस्तै दोहोरी जस्ता, अब हजुरहरूले कर लाउनुहुन्छ भने एउटा गाइदिन्छु,
गाउनुहुन्छ अहिले? होइन, अनुरोध गर्छौँ हामी, गाइदिनुहोस् त।
ठिक छ हुन्छ। यो नानीको सिरैमा इन्द्र कमल फुल फुलो, यो नानीको सिरैमा इन्द्र कमल फुल फुलो, मग मग चल्यो बासना, मग मग चल्यो बासना, झटाराले हानु कि अङ्कुशले तान्नु कि, झटाराले हानु कि अङ्कुशले तान्नु कि, यो नानीको सिरै अँधेरो, यो नानीको सिरै अँधेरो, चोली दिउँला म कमाली फरिया दिउँला फाइबर, मै हुँ कान्छी बसको ड्राइभर, मै हुँ कान्छी बसको ड्राइभर।
तपाईँले त गीतको शब्दै बिगार्नुभयो।
नमस्ते।
तपाईँ त रियलमा ड्राइभर पनि हुनुहुन्छ अरे।
हजुर हो,
कतिको सजिलो छ ड्राइभिङ पेसा?
गाह्रो छ हजुर, गाह्रो, एकदम गाह्रो।
पहिला पहिला गाउँघरतिर भन्थे सबै युवतीहरूले ड्राइभरलाई मात्रै हेर्छन् भनेर, तपाईँले कतिको हेर्छन्?
मैले चाहिँ हेरेको छुइनँ हजुर, म त्यो अब
होइन, तपाईँलाई चाहिँ युवतीले कतिको हेर्छन्, कतिको पछ्याउँछन्, कतिको माया प्रेम गरौँ भन्छन् भनेको?
छैन छैन, त्यो चाहिँ छैन मसँग, त्यस्तो माया प्रेम गरौँ त्यो लाइनमा म चाहिँ छुइनँ।
तपाईँ यसै त झिल्के हुनुहुन्छ, झन् बसमा कति झिल्के तरिकाले गफ लाउनुहुन्छ होला, कतिको चाहिँ नि मिठो मिठो गफ लाउँछन् होला, मक्ख पर्छन् होला।
होइन होइन, गफ लाए पनि माया प्रीतिका गफ लाइन्न।
तर आज त लाउँदैन नि, तपाईँ धेरै वर्षदेखि गाडी चलाउँदै आउनु भएको छ, उमेरमा त त्यस्ता थियो होला नि त, उमेरमा त थियो होला नि।
हजुर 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 हजुर, होइन होइन, उमेरमा पनि त्यस्तो गरिएन, हाम्रो पालामा त्यस्तो थिएन। हामी स्कुल पढ्दा पनि केटा र केटी एउटै डेस्कमा बस्दैनथ्यौँ, हामी छुट्टा छुट्टै बसेर पढेको हो।
ए होइन, त्यो स्कुल लाइफको कुरा हो, तर ड्राइभिङ पेसामा चाहिँ धेरैले भन्छन् क्या, एउटा भनाइ मात्रै हो, हुन त यथार्थ नहुन सक्छन्, तर त्यसो गर्छन् अरे क्या, छिटो मन पराउँछन् अरे ड्राइभरलाई भन्ने।
हजुर होइन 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 होइन, सबै त्यस्तो ड्राइभरहरू हुँदैनन् होइन।
अब कसैले गर्छ भने त्यो भगवान् जानोस्, तर मैले अहिलेसम्म त्यस्तो अवस्थामा गएको छुइनँ,
ए भनेपछि आफ्नो श्रीमती बाहेक अरूसँग माया प्रेम गर्नुभएको छैन?
गरेको छुइनँ।
ए तपाईँ धेरै इमान्दार हुनुहुँदो रहेछ, देख्दाखेरि जति झिल्के हुनुहुन्छ तर भित्र त्यस्तो हुनुहुन्न रहेछ होइन त?
छैन छैन,
अब के छ तपाईँको इच्छा चाहना चाहिँ? अब
मेरो कुनै इच्छा चाहना छैन।
यही नाच्ने गाउने उफ्रिने?
नाच्ने गाउने उफ्रिने बास, दर्शकहरूलाई रमाइलो देखाउने चाहना मेरो।
ए त्यही भएर अघि रमाइलो देख्नु भएको, यहाँ के कराते सराते पनि देखाउनु भयो, डायलग पनि बोल्नुभयो, राजेश हमालको फिल्म खुब हेर्नु हुँदो रहेछ।
हजुर हो, त्यही भएर। हजुर हो, हजुर हो, अलिअलि हेर्छु।
ए अरू के के याद छ हजुर? कुन कुन हिरोको याद छ तपाईँलाई?
अब हिरोको म त्यति यादै गर्दिनँ कि, म आफ्नै आफै हिरो हुँ, अब म अरूको गर्दिनँ कि, भए पनि मैले भन्दिनँ कि टेलिभिजनमा।
ए ए तपाईँ आफ्नो
हुन त अब फिल्ममा सबैलाई मार्का पनि नपुऱ्याउँ, म आफै हिरो भन्न खोजेको क्या खासमा।
हजुर। ए तपाईँ लाइफको हिरो कि सिनेमाको हिरो
म आफ्नै अब श्रीमतीको पनि हिरो हुँ र म अब दर्शकहरूको अगाडि माझमा हिरो बनेर निस्किनै खोजेको हुँ कि खासमा।
कि श्रीमतीको हिरो? ए किन हिरो बन्न चाहनुहुन्छ?
म यो टिकटकले र मेरो कलाले गर्दाखेरि
ए भनेपछि तपाईँ भाइरल बन्नको लागि यो सबै हरकत गरिरहनु भएको हो?
हो, म भाइरल बन्नैको लागि भन्नु पऱ्यो। अब के भन्नु त, अब
तर भाइरल बन्नु भएन भने तपाईँको सब मेहनत खेर जाने भयो नि त।
यो गए के फरक, दर्शकहरूले मलाई दिनुहुन्छ कि
ए त्यसो भाइरल बनाइदिनुहोस् भन्नु नि त सबैले हेरेर एकपटक।
होइन, त्यो चाहिँ म भन्दिनँ, त्यो भन्दिनँ। दर्शकहरूले मेरो जुन छ कला र फुर्ती त्यो चाहिँ मन पराइदिनु पऱ्यो क्या कलाले, त्यसै भाइरल भइहालिन्छ नि।
मन पराइदिनु पऱ्यो। होइन, तपाईँको यो उमेरको हिसाबले तपाईँले जुन हरकत गर्नुभयो त्यो एकदम सराहनीय छ, तर अरूभन्दा फरक किसिमले त केही गर्नुभएको देखिएन नि, अनि कसरी हुने भाइरल?
हजुर, खै अरूको डान्सभन्दा फरकै देख्छु म। अरूले मुख चलाएर गीत गाएर डान्स गरेका छन् भने म हात चलाएर र मुख लाटो बनेर अगाडि बढिरहेको छु।
तपाईँ हात चलाउनुहुन्छ, तपाईँको कम्मर नै भाँचिएन, नाच्दाखेरि सात ठाउँ कम्मर भाँचिनु पर्छन् अरे,
हजुर, मेरो भाँचिएन, तर नभाँचिकन म त सिधै तरिकाले नाच्ने हो नि त, भाँच्नै परेन क्या। कम्मर भाँच्न त मलाई नै आउँथ्यो अब, तर म चाहिँ नभाँच्ने भएको के, मेरो अर्कै तरिकाको यो डान्स हो कि, नयाँ डान्स।
अब हड्डी नै सोझो भइसक्यो होला, कहाँ अनि भाँचिन्छ त?
अब हड्डी त के भाँगिएकै छैन नि, यत्रो लडीबडी गरेको देख्नुभयो, यत्रो कराटे हानेको देख्नुभयो, भाँचिएर नभाँचेको त हजुरहरूलाई थाहा छ नि त यो कुरा।
अघि त्यत्रो कराते खेल्नुभयो, भरे गएर कति दुख्ने हो, त्यसले मालिस गर्नु पऱ्यो होला।
त्यो मालिस गर्ने अवस्थामा छैन। काँचो अन्डा र अब त्यो चनाको करामतले त्यो निको हुन्छ ओइ भनेपछि त्यो आफै हराउँछ।
ओके, अरू के के गर्नुहुन्छ हजुरले?
म एउटा तरकारी व्यापार हो मेरो।
ए तरकारी व्यापार पनि गर्नुहुन्छ?
अघि भर्खरै एउटा भारी पनि बोकेर आएको छु तरकारी मार्केटमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले भरे म हाल्दैछु होइन। प्याजको बोरा बोकेको हेर्नुहुनेछ।
ए
अब दुःख सुख मजदुरको काम गर्छु, भारी जे भेटा त्यही काम गर्दैछु अहिले म।
ए
भारी बोक्न चाह्यो भने भारी नै बोकिदिन्छु, रङ पेन्टिङ गर्ने मौका पाएँ, त्यस्तो कसैबाट खबर पाएँ भने रङ पेन्टिङ गर्न पनि जान्छु। र अब फुर्सदमा गएर जुन काम आइलाग्छ त्यो काम गर्छु। र मेरो सबभन्दा पेसा ड्राइभिङ हो। म चाहिँ ड्राइभिङमा पहिला
कति बेला गाडी चलाउनुहुन्छ, कतिखेर यता मजदुरी गर्न जानुहुन्छ? जस्तै तरकारी व्यापार भन्दै हुनुहुन्थ्यो, अरू जे पाए त्यही गर्छु भन्दै हुनुहुन्थ्यो, समय कसरी म्यानेज गर्नुहुन्छ?
यो मेरो कस्तो हो भने यो गाडी रिजर्भको गाडी हो।
ए आउँछ।
जब रिजर्भ जाँदैन, जुन गाडी मेरो रिजर्भ जाँदैन त्यो दिन मलाई फुर्सद हुने समय मैले खबर पहिले पाइसकेको हुन्छु र त्यो दिन चाहिँ म बिहान गएर तरकारी बेच्छु एक घन्टा 1.5 घन्टा।
ए ए
अब फेरि कहीँबाट रिजर्भ आयो भने म तुरुन्त अर्को भाइ भतिज कसैलाई राखेर ल हेर भन्छु, म आफ्नो गाडीमा गइहाल्छु।
गइहाल्नुहुन्छ। ए अनि तपाईँ त चुड्किलाहरू पनि भन्नुहुन्छ अरे नि त, मिठो मिठो
अब चुड्किला भनेर कुन चुड्किला भनिदिनु त हजुरलाई, त्यस्तो चुड्किला त मसँग छैन।
हास्य व्यङ्ग्यहरू हँसाउने कामहरू गर्नुहुन्छ अरे।
एउटा चाहिँ म भनिदिँदैछु है त।
भन्नु न ल।
फुल फुलेछ डालीमा, फुल फुलेछ डालीमा, कोपिला बसेछ पातमा, बिर्सने छुइनँ टिकटक भाइ दाजुभाइ दिदीबहिनीहरू जीवनको अन्तिम घाटमा। फुल हो गुलाबको फुल हो गुलाबको सुगन्ध लिनु, पत्र हो प्रेमको उत्तर चाँडो दिनु। वाह वाह, नमस्ते।
वाह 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 वाह। हुन्छ, रमाइलो कुराकानी गर्नुभयो। अब हामी अन्तिममा छौँ। अब धेरै ठाउँबाट धेरैजनाले हेरिरहनु भएको छ, अब के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरू मेरा टिकटकमा लाइक कमेन्ट र सेयर गरिदिने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा विश्वबाट हेरिरहनुभएका सबै मेरा भाइ बहिनीहरूलाई मेरो आत्मादेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, जाँदा जाँदै अघिको एउटा डायलग दिनु न, अघि राजेश हमालको भन्नुभएको थियो, जाँदा जाँदै अन्तिममा ल।
शङ्कर हुँ शङ्कर, दाहिने हात सलाम देब्रे, दाहिने हात सलाम देब्रे हात फलाम।